जुन्दाको खुट्टा चाहिँ हिजो अलिकति मासतिर डिलदेखि तल झरेर चाहिँ उसको खुट्टा अलिकति मर्केको छ होइन। थेथे भन्नु न, अनि सुन्नु, थेथे भन्नु, फेरि थेथे भन्नु। धेरै दिन पछाडि नुहाउनु भयो कि कति दिन भयो नुहाएको? ए, यसलाई चाहिँ चुल्हामाथि राखेर अब यत्तिकै छोडिदिने हो। Hello everyone, welcome back once again. म फेरि पनि आइसकेँ छोटो मिठो भिडियोमा। के गर्दै हुनुहुन्छ सबैजना? सन्चै हुनुहुन्छ होला, आशा गर्छु सबैजना सन्चै रहनुहोस्, आराम कुशलले रहनुहोस्। के गर्नु, जिन्दगी यस्तै हो होइन, कहिले कहाँ कहिले कहाँ है। आज चाहिँ म कोठाभित्र छु साथी हो, नानीसँग, नानी गोठालो, नानीलाई चाहिँ नुहाइदिने भन्ने चाहिँ तयारीमा। अनि अर्को कुरो, आज चाहिँ मेरो लुगा धुने प्रोग्राम छ होइन। कति धेरै लुगा छ नानीको लुगाहरू। यहाँ जुन्दाको खुट्टा चाहिँ हिजो अलिकति मासतिर डिलदेखि तल झरेर चाहिँ उसको खुट्टा अलिकति मर्केको छ होइन, सड्केको छ भनौँ न। खुट्टा ल्याउ त, यस्तरी सड्केको छ, हेर्नु साथी हो, कति माया लाग्दो गरी। अनि हिजो त कत्रो ठुलो सुनेको थिएँ, यो औषधिहरू गरेर कालो कालो धब्बाहरू चाहिँ औषधि लगाएर जस्तो भएको। अनि जुन्दाले चाहिँ टेक्नुहुन्न क्या। अनि यो चाहिँ निकै सन्चो भइसक्यो अहिले चाहिँ, अनि अलिक टेक्नु पनि हुन्छ अहिले चाहिँ। अनि एकदम हिजो चाहिँ त्यो सड्केर गोल खेल्दा पनि त्यस्तै हुन्छ क्या, केटाहरूको पनि पहिले त्यस्तै भएको थियो, सड्केर अनि एकदम ठुलो
मलाई अपहरण गर मिम्माले।
यत्रो सुन्निएर भएको थियो। तर अहिले चाहिँ धेरै ठिक भइसक्यो औषधि लगाएर। अनि मेरो लुगा धोइ मचिँदैछ साथी हो। आज लुगा मैले चाहिँ अघि नुहाइ धुवाइ गरिसकेँ, अब लुगा धुने पालो फेरि।
दुखाउन यहाँ।
अनि आज मिमाको पनि नुहाइ धुवाइ गर्ने। मिमा नुहाइने गर्ने कि नगर्ने छोरी? हेलो, अनि मोमो खानु चाहिँ जाने? मोमो खानु जाउँ ल। आम्मा। अनि छोरी यता हेर्नु न छोरो, अनि यहाँ सुन्नु न, अनि थुक्पा खानु जाने ल। आम्मै, अनि नुहाउने ल। ल उसो नुहाउने है, हस् जाउँ नुहाउनु ल। हेर्नु साथीहरू, तन्नाहरू पनि लुगाहरू पनि कति धेरै, अझै उहाँ पनि छ बच्चाको लुगाहरू। हे भगवान्, ओहो, अझै मायालुले धुन्थ्यो अरू बेला त, म पनि कोही कोही बेला चाहिँ सघाउँथेँ, तर आज त मेरो धोबी हुने दिन रहेछ। फेरि यो हिजो अस्ति एक दिन जति धोएको थिएन, अनि अलिक थुपारेको पनि थियो। फेरि नानीले अन्त तिन दिन, ए तिन दिन अरे, 3 घन्टामा लगभग 6वटा कट्टु मुछ्छ। अनि मिमाले पो मलाई त यसलाई त नि। साथी हो, अब म एकदम मजाले लुगा धुन्छु है। यत्रो छ मलाई पर्खिरहेको छ लुगाले। ए बसीवरी दिने हो दरो, भरे म देखाउँछु एकैचोटि। अब हौ 1 घन्टादेखि गरेको सकिँदैन त, सकिने नामै लिँदैन त। मैले जति धोइसकेँ अझै बाँकी छ साथी हो। निन्द्रा लागिसक्यो, ढल्नै आँटिसक्यो। आज फेरि पानी पर्नु आँटे जस्तो मौसम छ हेर्नु साथी। पानी पर्छ होला सायद। अहिले टन्टनी घाम लाग्दै थियो एकदमै मजाले, फेरि पानी पर्ने मौसम भइगयो क्या। एक्कासी मौसम चेन्ज हुन्छ यतातिर चाहिँ अहिले। तर मौसम अब बेलै त्यस्तो छ भनौँ न, त्यही भएर पनि होला। ल साथी हो, मैले 1 घन्टा 30 मिनटमा सबै काम फिनिस गरिसकेँ। लुगा धुनु चाहिँ एकदम मजाले सकियो है। तन्नाहरू धुनु चाहिँ एकदम गाह्रो भयो, एक्लैलाई गाह्रै हुन्छ तन्नाहरू, तर पनि बुडुङ बुडुङै धोएँ मैले। अब माथितिर जानुपर्ने छ, मल लिनु पनि जानुपर्ने छ। अनि खै त मिम्मालाई नुहाइदिउँ भनेको सुतेछ मिम्मा, अब एकछिनमा उठ्यो भने नुहाइदिनु पर्ला। साथी हो, म चाहिँ मकै पोली खानुको लागि हेर्नु न भाज्दैछु। सबै हावाले लडाएर बिजोग बनायो यहाँ। हिजो अस्ति अलिकति लडाएछ, झन् लडाएछ। बरु यो लडेको चाहिँ टिप्नु पर्ला, भाँच्नु पर्ला हौ। हेर्नु त बुडुङ बुडुङ बनाएछ। त्यो पनि दाना लाग्नु नदिके ती सानो सानो त्यो कलिलो कलिलो।
यो के दाना लागेको छ होला। ओ हावा साह्रै चलेर साइड। फेरि अरू यता यतातिर भाँचेको छैन। यहाँ चाहिँ हरियो कालो भएको मकै चाहिँ बडाङ बडुङ्गै बनाएको। के गर्नु फेरि, कति लामो लामोमा हो भोगा पनि नहेरी यही भाँचिदिन्छु लु होला। अब यसलाई पोलेर यस्तो दामी गरी खाइन्छ, साह्रै स्वाद हुन्छ। अब अलिक पछाडि छिप्पिजान्छ, अहिले कलिलोमै खाँदा मात्र धेरै बेर राख्नै हुँदैन। अब 10-12 दिनमा त पाक्नु थालिहाल्छ क्या, पुरै पाक्छ। अब यसलाई चाहिँ चुल्हामाथि राखेर अब यत्तिकै छोडिदिने हो। एकछिनमा आफै पाकिरहन्छ। धुवाले भए पनि बाफी, तर धुवाले त अलिक तितो तितो हुँदो रहेछ हौ, डढी जान्छ पो होला क्या। छोरी चाहिँ यहाँ नुहाउँदैछ है। मिमी, धेरै दिन पछाडि नुहाउनु भयो कि कति दिन भयो नुहाएको? ए 2-3 दिन बारेर नुहाउनुहुन्छ?
सकिनँ है मैले मारिदिनु।
ए छोरू कस्तो भइरहेछ नि?
मारिदिनु हातहरू,
हात मारिदिनु कि?
खुट्टा जिउ सबै।
कति लामी हुनुभएछ। म हात मारिदिन्छु ल मिमी, म हात मारिदिन्छु ल। कहिले ल्याउनु हात मारी मारी नगर्नु। ओहो छोलो मजाले अनि छोपिनु भएछ त। जाडो चाहिँ कतिको छ त? जाडो छैन है कि जाडो छ छोरू? छैन। ए ल ल उब्नु उब्नु त्यतिकै, उब्नु त्यतिकै एकछिन, अनि लुगा फेर्ने है। लु छोप्नु छिटो छिटो, यो यसले यसले छोप्नु, यसरी यसरी छोप्नु लुगा, यो यसरी छोप्नु न, छोपी छोपी गर्नु छिटो छिटो। यहाँ मान्छेले कुली कुली भन्छ है, छिटो छिटो छोपी छोपी गर्नु। स्ट्रबेरी खाँदैछ मिमाले चाहिँ। टोक्नु आमै गडाङ्गै टोक्नु भएको कस्तो छ? मिठो छैन? यो पनि खानु। दाजुले यति मजाले के भन्छ कपाल कोरेर तेल हालिदिनु भएको, के गर्नुभएको कपालमा पानी अघि छुवाएछ हेर। मिमा यता हेर्नु,
पाकेकै छैन, छेरपाटी चल्छ नि।
क्या पाक्यो पाक्यो मात्रै दिने नि। खाने खाने कि नखाने? तातो छ। आटा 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 तातो छ, एकछिन म छराएर दिन्छु है अनि ल। कस्तो छ? मिठो छ? मिठो रहेछ त नि। मिठो छैन भन्ने हुन्छ त। आमामामा कति छिटो खानुभएको छ फेरि? फेरि खानु त? यो त काँचो रहेछ नि छोरो। आया आया पेट हुन्छ नि फेरि, पेट आया गर्छ नि छोरो। धेरै उयो काँचो खानुहुन्न क्या। ए लु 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 लु, खाने कि नखाने? मिठो पाकेको पाकेको मात्रै खाने है। म खान्छु ल अब। तातो छ? छैन, धेरै तातो छ जस्तो छ।
ला अनुहार कति सफा हुनुभएको थियो, अहिले फेरि कालो भएको छ नि। यो चाहिँ अलिक पाकेको छ, खानु हुने किन? ए तातो भयो। तातो त गाडामुडुम खानु त अनि। खै खै यता ल्याउनु, म पनि खाने, मलाई नदिने? अब म खान्छु। अर्को पाक्यो होला, म लिएर आउँछु ल। यी हेर्नु त मम्मीले कस्तो राम्रो पोल्नु भएछ। वा, तर निकै तातो छ है। अथवा छ नि, भर्खर आएकोदेखि लिएर आएको। आधा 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 हो, यता माथि पोख्रिने। तातो भयो? तातो छ भनेको होइन त मैले अघि। ए ए तातो हुन्छ। भाँचे टुप्पी। हेर न हेर न। हो त्यस्तो हुन्छ। यसरी फुक्नुपर्छ। उही थेथेलाई पनि दिनु, खै थेथे खानु भन्नु। आउनु थेथे भन्नु। खै कहाँ जानुभएछ छोरी थेथे? थेथेलाई बोलाउनु ल, मकै खानु आउनु थेथे भन्नु त ल छिटो। थेथे भन्नु न, अनि पो सुन्नुहुन्छ। थेथे भन्नु। फेरि थेथे भन्नु। थेथे आउनुहोस् भन्नु। मिठो छ नि? छैन, मिठो छैन भने त तपाईँ खाँदै हुन्छ है। तातो छ। एउटा एउटा यसरी निकाल्नु, मुखै गाड्ने होइन है, मुखै गाड्दा तातो हुन्छ नि फेरि। हटा हटा। मेरो हातै कालो भइसक्यो। ए यसरी खानु। बाँदर स्टारले नै। थेतेलाई होइन, त्यो होइन, यो दिनु, यो छोरी, त्यो होइन नि त, तपाईँको त यहाँ छ, बाजेको यहाँ छ छोरो। ए ए त्यो तपाईँको। बाँदरे तरिकाले नै खानुपर्ने उनलाई चाहिँ। थेथेलाई दिनु, थेथे भन्नु, थेथे भन्नु त छोरी, थेथे थेथे। अझै खाने कि भयो? अब नखाने ल? खै उयो मलाई दिनु तपाईँको। र साथी हो, पानी परेर एकदम उग्र भएको थियो, अहिले चाहिँ हल्का पानी रह्यो। म चाहिँ मकै खाँदैछु, मिमाले पनि दह्रो खायो, म पनि खाँदैछु। अनि जुन्ताले पनि खाँदैछ। कति माया लाग्दो देखेको मायाले त हेर त, कस्तो छ मकै, मिठो छ?
लेकतिरको मकै कति मिठो हुन्छ नि हौ, धेरै पो हुन्छ लेकतिरको, मिठो पो हुन्छ त मकै त। हेर्नु न साथी, मेरो मायालुको खुट्टा कस्तो देखिएको। यो निलो निलो चाहिँ औषधिले गर्दा भएको है, फेरि भित्र नै चाहिँ असर भएर भएको होइन। हिजो चाहिँ हल्का सुकेको थियो, आज चाहिँ अलिकति हिँड्नु हुँदैछ। हिजो त सासै अड्काएको थियो नि मेरो मायालुको, होइन? भन्दै रुँदै रहेछ। म हतार हतार कुद्दै गएको।
तपाईँ त कहिले भरे मात्र आउनुभयो, सुषमाले माथिदेखि बोकेर उसको।
अनि मलाई के थाहा त, फोन त मेरोमा भरे आएको थियो, तिमी माथि अनि म यता तल, कहाँबाट थाहा पाउनु त?
लडेर पनि रुँदा रुँदा कोही पनि आएन।
काहीँ काकीहरू आयो अरे त अनि पऱ्यो हो।
भरे मात्र आउनु पनि अन्त दुखेन एकछिन।
बोलाउनु नि अनि।
अनि घिस्रिँदै घिस्रिँदै गएँ रोडदेखि तलसम्म, अनि सुषमालाई बोलाएको, सुषमा आयो।
कति माया लाग्दो कथा पो भन्यो हो त। त्यस्तो थुम्कीतिर उतिर किन चढेर घाँस काट्नु छ्या। छोली।
के गर्छ मङ्गलले?
यता आउनु, यता आउनु। म यहाँ मम्मीसँग इन्टरभ्यू लिँदैछु, तपाईँ के हुनुभएको?
मकै।
मकै दिन्न अब, यहाँ छ मकै दिन्न म त, मकै दिन्न, यहाँ छ मसँग छ मकै, अगाएछ। ल साथी हो, पानी परेर भिडियो कन्टिन्यू गर्नु पाइएन। यी यस्तो बिजोग भएर कुद्यो उकालो है। Thank you for watching भन्न चाहेँ। धेरैभन्दा धेरै सेयर गरिदिनु होला अनि सबैमा हाम्रो भिडियो पुर्याइदिनु होला भन्न चाहेँ। म अझै भिडियो राम्रो राम्रो ल्याउने कोसिस गर्छु। Thank you for watching everyone, bye bye.